हाई, नमस्ते सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला सबैजना। आशा छ यहाँहरू सबैजनालाई राम्रो होस्, सधैँ कामना गर्छु। मेरो जीवनमा घटेको एउटा दर्दनाक घटना, जबकि त्यो कहिले बिर्सिन नसकिने रहेछ, आज यही भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु। मेरो बुवालाई हस्पिटल लाने क्रममा मैले सानो भिडियो खिचेको थिएँ। यो चाहिँ हामी हेलीको प्रतीक्षामा थियौँ। बुवाले छोडेर जानुभएको त धेरै भइसक्यो है, धेरै दिन महिनौ भइसक्यो। तर पनि मैले यो भिडियो राख्ने आँट गरिनँ, हेर्न सक्ने पनि स्थिति थिएन मेरो। मलाई धेरै नै गाह्रो भइरहेको छ अहिले पनि यो भिडियो हेरिरहँदा अनि यसरी बनाइरहँदाखेरि। यही नै हो, युट्युबमा राख्यो भने पछि पनि हेर्न मिल्छ भन्ने एउटा हिसाबले मात्रै मैले आँट गरिरहेको छु, तपाईँहरूसँग पनि सेयर गर्छु भनेर। हुन त यी सबै कुराहरू गरेर त केही छ जस्तो त लाग्दैन, तर पनि बुवालाई यसरी उपचारको लागि लगिरहँदाखेरि चाहिँ मलाई चाहिँ 100% मनमा चाहिँ थियो कि बुवालाई ठिक बनाएर फेरि यसरी नै घर ल्याउनेछु भनेर। तर त्यो रहेन, त्यो एकदमै उल्टो भएर गइदियो कि। हुन त बुवालाई यो रोगले भेटेको लगभग 12-13 वर्ष नै भइसकेको हो। अनि धेरै पटक उपचारको लागि पनि लगिरहेको थियौँ बुवालाई। अनि यो पटक चाहिँ धेरै गाह्रो भएको हुनाले गर्दाखेरि हेली चार्टर गरेर लाने सोचाइमा थियौँ हामी सबैजना, हाम्रो फ्यामिली। बुवालाई हस्पिटल त पुऱ्यायौँ, तर आशाजनक कुराहरू केही पनि आएन। रिपोर्टदेखि लिएर हरेक कुरामा उपचार नै नलाग्ने कन्डिसनहरू देखाइरहेको थियो। अनि अर्को कुरा बुवाको पनि के मात्रै कुरा थियो भने मलाई जहाँ उपचारमा लगे पनि मलाई जसरी भए पनि घरै ल्याउनुपर्छ है भन्ने माग थियो उहाँको चाहिँ। आफ्नो घर, आफूले आफू जन्मेको ठाउँ, अनि अर्को कुरा आफूले दुःख गरेको ठाउँ, त्यो नै प्यारो हुन्छ नि सबैलाई, होइन र? बुवाको अन्तिम इच्छा थियो घर आउने। त्यस पछाडि लगभग हामी घरै फर्क्यौँ। 4-5 दिनको बिचमा त हामी घरै आयौँ हस्पिटलको बसाइ पछाडि। घर आए लगत्तैसम्म चाहिँ उहाँको लगभग सबै होस थियो बुवाको। हामीले हेली मार्फत नै यही ठाउँमा फेरि लिएर आयौँ बुवालाई। यहाँदेखि चाहिँ हाम्रो घर नजिकै भएकोले गर्दाखेरि यहीँनिर ल्यान्ड गऱ्यौँ हेली हामीले, जहाँबाट बुवालाई लगेको थियौँ त्यहीँसम्म लिएर आयौँ फेरि पनि हस्पिटलबाट। घर आएको थाहा छ उहाँलाई, सबै थाहा छ। अनि त्यो रातसम्म रहनुभयो अनि बिहानै उहाँले हामीलाई छोडेर जानुभयो, जबकि हामी निन्द्रामै थियौँ। मैले त बुवाको अन्तिम बोली पनि भेट्न पाइनँ, किनभने हस्पिटल बसाइ यति गाह्रो थियो कि मैले राम्रोसँग खान निदाउन यताउति केही नै मिलिरहेको थिएन। अनि अर्को कुरा एकदमै धेरै गाह्रो भइरहेको थियो मलाई बुवालाई ठिक नहुने भनिसक्दाखेरि। सोच्नुहोस् त्यो कन्डिसनमा कस्तो भइन्छ भन्ने कुरा मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि घरमा आए पछाडि चाहिँ कस्तो पनि भयो भन्दाखेरि बुवा खुसी देखिनुहुन्थ्यो कि मलाई घर ल्यायो भन्ने मात्रै थियो उहाँलाई, एकदमै खुसी देखिनुहुन्थ्यो। अनि केही आत्मबलले गर्दाखेरि उहाँलाई केही दिनको लागि भए पनि हामीसँगै राख्न सकिन्छ कि भन्ने जस्तो पनि थियो, तर त्यो रहेन। सबै मैले सोचेको भन्दा विपरीत विपरीत नै भएर गयो कि दिनहरू सबै हरेक कुरा सोचेको कुराहरू सबै विपरीत भएर गइदियो। बुवाले हामीलाई अर्को दिन नै छोडेर जानुभयो। मैले यो दिनसम्म, यो समयसम्म मैले यो भिडियोलाई हेर्न पनि सकिरहेको थिइनँ कि एडिट गरेर राख्न त परको कुरा। म आज एकदमै बलियो भएर अनि गर्छु भनेर सोचेँ, किनभने मेरो बुवाको अन्तिम भिडियोहरू छ यसमा, त्यो कारणले गर्दाखेरि।
अन्तिम सम्झना छ। उहाँहरूलाई लोकेसनमा आउन एकदमै गाह्रो भएकोले गर्दाखेरि धेरै पटक घुम्नुभयो उहाँहरू। धेरै पटक राउन्ड लगाइसके पछाडि उहाँहरूले बल्ल लोकेसन पत्ता लगाउनु भएछ। अनि त्यस पछाडि हेलीलाई ल्यान्ड गर्दै हुनुहुन्छ उहाँहरूले। यो टाइममा चाहिँ जसरी बुवालाई हस्पिटल लाँदाखेरि म जति उत्साहको साथमा लिएर गएको थिएँ नि, एउटा आशा हुन्छ नि त। बुवालाई यसरी उपचारको लागि लगिरहँदाखेरि चाहिँ मनमा कहिले पनि निराशापन थिएन कि मेरो। जसरी पनि सन्चो हुन्छ, हस्पिटल लगिसके पछाडि उपचार हुन्छ, त्यस पछाडि खुसी भएर फर्काउँछु, यही ठाउँमा ल्याउँछु भन्ने थियो। बुवालाई फर्काएर त लिएर आयौँ, तर सोचे जस्तो भएको थिएन। खै सोचे जस्तो सबै कुरा हुने भएदेखि मैले आज बुवालाई गुमाउनै पर्ने थिएन होला। आफूले माया गरेको प्यारो मान्छेहरूलाई, आफ्नो आफन्तजनहरूलाई कोही कसैले कसैलाई गुमाउनै पर्दैन थियो होला। आफ्नो मान्छे गुमाउनुको पीडा त्यो कस्तो हुन्छ त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुने रहेछ, स्वयं भोग्ने मान्छेलाई। यहाँबाट बुवालाई हेली मार्फत लगिँदै गर्दाखेरि मनोरम दृश्यहरू केही लिने ट्राई गरिरहेको थिएँ मैले। बाटोमा देखिएको ठुला ठुला पहाडहरू, राम्रो राम्रो दृश्यहरू लिँदै लिँदै गइरहेको थिएँ, किनकि मनमा चाहिँ खुसी थिएँ नि त म। बुवालाई हस्पिटल लगिसके पछाडि त ठिक भइहाल्छ नि भन्ने त्यो किसिमको एउटा मनमा थियो। भिडियो लिइरहँदाखेरि घामको प्रकाशले गर्दा त्यति राम्रो देखिएन, तर जति आँखाले चाहिँ देखिरहेको कुराहरू चाहिँ एकदमै राम्रो थियो। आँखालाई चाहिँ शीतल भइरहेको थियो, तर मोबाइलले चाहिँ त्यति कभर गर्न सकिरहेको थिएन। हामी यसरी गइरहँदाखेरि धेरै राम्रो राम्रो ठाउँहरू देखिरहेको थिएँ, तर मैले चिनिरहेको ठाउँहरू रहेन। यदि तपाईँहरूले चिन्नुहुन्छ भने मलाई कमेन्ट मार्फत भनिदिन सक्नुहुन्छ है, यो ठाउँ हो नि भनेर। यो बिचमा रहिरहँदाखेरि तपाईँहरूलाई मैले अहिले भोगिरहेको जुन एउटा अनुभव सेयर गर्न मन लाग्यो। बुवाले छोडेर जानुभएको त यति समय भइसक्यो, तर पनि मेरो मनले कहिल्यै पनि बुवा हुनुहुन्न भनेर मान्दैन। मन यति जिद्दी हुने रहेछ, जबकि मनले आफूले आफूलाई नै कन्ट्रोल गर्न सकिरहेको छैन। बुवा यतै कतै हुनुहुन्छ भन्ने लाग्छ, भेट्छु कि जस्तो लाग्छ अझै पनि। बाटोमा भेटिएको अनगिन्ती राम्रा राम्रा दृश्यहरू नचिने पनि मैले क्यामेराको सहायताले कैद गरेर रहिरहेँ। भोलि यो ठाउँहरूमा पुग्न त सकेला कि नसकेला, तर साँच्चै मनमोहक दृश्यहरू थियो, जबकि हेरिरहँ लाग्ने। कति सुन्दर सुन्दर पहाडहरूलाई हामी छोड्दै छोड्दै लगभग हामी सहरतर्फ लाग्दै थियौँ।
पहाडको सुन्दर सुन्दर मनै लोभ्याउने यो दृश्यहरूलाई छोड्दै छोड्दै हामी लगभग 45 मिनटको समयलाई पार गर्दै हामी काठमाडौँतर्फ नै प्रस्थान गर्दै थियौँ। हामी एयरपोर्ट पुगिसकेका थियौँ। ल्यान्ड गर्ने तयारी भइरहेको थियो। बुवालाई हस्पिटलसम्म लाने एम्बुलेन्स अगाडि नै बनिएको हुँदा तयारी अवस्थामा आएर रहिरहेको थियो एम्बुलेन्स। त्यहाँबाट बुवालाई सिधै हस्पिटलमा लिएर गयौँ हामीले। केएमसी हस्पिटल उहाँलाई लगिएको हस्पिटल हो। इमर्जेन्सीमा भर्ना गऱ्यौँ। मैले अगाडि पनि भने, सोचे जस्तो केही पनि रिपोर्टहरू आएन। उहाँलाई जाँच्दै जाने क्रममा, उपचार गर्दै जाने क्रममा निराशाजनक मात्रै थियो सबै रिपोर्टहरू। म यत्तिकै हात दिन थालिसकेको थिएँ। म के बोल्ने, म के भन्ने, म के गर्दैछु त्यो नै थाहा भइरहेको थिएन। बुवालाई हाई केयरमा राखेर यसरी उपचार गरिरहेको थियौँ हामी। यो भिडियो चाहिँ मेरो बुवाको अन्तिम भिडियो बन्न पुग्यो। जब यो घरमा रहँदाखेरि धेरै काम गरिरहनुहुने उहाँ मलाई हरेक कामहरू सिकाउनुहुन्थ्यो। बुवालाई उपचारमा लानुभन्दा अगाडि खिचिएको भिडियो थियो यो। बुवाले सिकाउनु भएको सिकाइ र उहाँको आशीर्वादले गर्दाखेरि अझै पनि मजबुत छु म। सबै फोटोहरू त राख्न सकिनँ, बुवाको सबै फोटोहरू अन्तिम नै बन्न पुगिरहेको छ। मैले कहिले पनि फर्काउन सक्दिनँ कि बुवाको हाँसोलाई अनि बुवालाई, रहे त केवल सम्झना अनि हजुरको आशीर्वाद। भगवान्सँग सधैँ यही प्रार्थना छ बुवा, हजुर जहाँ रहे पनि यसरी नै खुसी भएर रहनुहोस् है। हजुरलाई धेरै माया।